काठमाडौँ महानगरपालिकाका 473 विद्यालयले छात्रवृत्ति पेश गरेका छन्। महानगरभित्रका विभिन्न 473 विद्यालयमा कक्षा 10 सम्म अध्ययन गर्ने 1,49,950 विद्यार्थी मध्ये चालु शैक्षिक सत्रका लागि 18,422 जनाले छात्रवृत्ति प्राप्त गरेका छन्। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2074, शिक्षा नियमावली 2050, काठमाडौँ महानगरपालिकाका शिक्षा ऐन 2075 तथा काठमाडौँ महानगरपालिकाका शिक्षा व्यवस्थापन नियमावली 2074 अनुसार महानगरपालिकाभित्र सञ्चालित सबै संस्थागत विद्यालयले कम्तीमा 10% छात्रवृत्ति रीतपूर्वक विद्यार्थीलाई वितरण गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था कार्यान्वयन गराउन पटक पटक महानगरले अनुरोध गर्दा 473 संस्थागत विद्यालयका 18,422 जनाले छात्रवृत्ति पाएको विवरण प्राप्त भएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले छात्रवृत्ति विवरण पेश हुन बाँकी रहेका विद्यालयलाई 3 दिनभित्र माग भएको छात्रवृत्ति विवरण उपलब्ध गराउन बिहिबार एक सूचना मार्फत पुनः अनुरोध गरेको छ। यस अवधिभित्र पनि माग भएको विवरण पेश नगर्ने विद्यालयलाई शैक्षिक सत्र 2081 मा सञ्चालन नरही बन्द विद्यालयको रूपमा अभिलेखीकरण गर्ने चेतावनी महानगरले लिएको छ। यस्तै महानगरले त्यस्ता विद्यालयहरूमा विद्यार्थी भर्ना नगर्न तथा गराएको भए अन्यन्त्र स्थानान्तरण गर्न समेत अभिभावकहरूलाई सूचित गर्ने तथा रीतपूर्वक छात्रवृत्ति विवरण उपलब्ध नगराउने विद्यालयहरूलाई प्रचलित कानुन बमोजिम हदैसम्मको कारबाही हुने जारी सूचनामा उल्लेख गरेको छ।